छु भन्दै थिए। जिबी राई त अब उनका गुरु नै भइगए, अब अन्नदातै भइगए, किन ल्याउँथे? अब यहाँका सहायक अन्नदातालाई
भन्नाले रविले आफ्नो अन्नदातालाई पक्रिन सकेन।
कहाँ सक्नु? 4 महिनासम्म अनि पाएकै हो त अवसर, प्रचण्डले ठोका भनेकै हो होइन, सकेन। उसलाई ल्याउने त उही त मैले भन्ने गरेको छु नि त, आखिर चितुवा, बाघ, स्याल, फ्याउरा, हुँडार, ब्वाँसा सबै मांसाहारी नै हुन्। रवि पनि अब यहाँभित्र चाहिँ पसेर छिरेर खेलेर खाने नै हो। उसले जनता र राष्ट्रको हितमा, पार्टी क्रान्तिको हितमा कुनै लक्ष्य उद्देश्य छैन।
तपाईँको भनाइअनुसार रवि स्वार्थी हो, आफ्नो अवसर मात्रै हेऱ्यो, राजनीतिलाई कमाउने भाँडोको रूपमा विकास गर्दै गयो, अनि आफ्नो अन्नदातालाई चाहिँ उसले चाहेर पनि पक्रिन सकेन।
ल होइन, पक्रिन सकेन।
पक्रिन सक्थ्यो चाहेको भए।
किन नसक्नु? अब गृहमन्त्री प्रधानमन्त्रीले आदेश दिइसकेपछि किन नसक्नुहोस्? नसक्ने भए किन म कारवाही गर्छु, किन म यस्तो गर्छु भनेर चाहिँ जनतालाई झुटो कुराहरू गर्नु। अहिले उही चाहिँ सुशीला कार्कीले म 5 दिन 7 दिनमा चाहिँ भ्रष्टाचारीलाई सबैलाई टिक पार्छु भनेर चाहिँ खोकिया होइन। यसरी जनता झुक्याउन पाइन्छ? 1 महिना भयो त, खोइ भ्रष्टाचारीहरू कतिजना जेल हाल्नुभयो?